स्वागत छ यो पवित्र धार्मिक स्थल जोरपोखरी। अहिले हामी पाँचथर बजार अनि ताप्लेजुङ जाने क्रममा लिएको यो सुन्दर ठाउँको दृश्य हो। यो पोखरी हेर्दैछौँ हामी। यता साइडमा सडक छ अनि दाजुभाइ भएर यो पोखरीले एकचोटि यसो एक चक्कर लगाउँ, के के छ भन्ने कुराहरू देखाउन त। जोरपोखरी भन्ने बित्तिकै हामीले चाहिँ यहाँ दुईवटा पोखरी हुनुपर्छ है भन्ने हामीलाई लागिरहेछ। दाजु के हो यो? हेर्नु त अगाडि रातो रातो के हो यो?
माछा, रातो माछा।
आमा, ल यो जोरपोखरीमा छौँ। ल दाजु एक चक्कर लगाउँ यताबाट, अनि यसो हेर्दै हेर्दै जाउँ न। तपाईँ यहाँ पहिला आउनु भएको थियो थिएन दाइ?
म आउनु चाहिँ यहाँसम्म त पुगेकै हो।
कस्तो लागिरहेछ जोरपोखरी आउँदा?
अब जोरपोखरी अलिअलि रमाइलो।
हेर्नु त ल, यस्तो चिसोमा होइन माछा ल
पानी चाहिँ अब पहिलो चाहिँ अब अलिक धेरै थियो, अब अहिले अब यो टाइममा सुक्दो रहेछ
धेरै थियो। यहाँ यो पानीमा हुने गोहीको यो आकृति ढुङ्गामा कोरेको छ। तल हेर्नु न कत्रो कत्रो के हो त्यो?
माछा।
आओ मुङ्ग्री माछा हो
होइन, यो हो जलकपुर, जलकपुर होला,
के हो? कति मजाले हल्लिरहेको छ त्यता तल हेर्नु।
जलकपुर होला।
यो रातो माछा चाहिँ के माछा हो चाहिँ?
यो यस्तै माछा, यो सोको
चारोहरू पनि लाइन्छ। जोरपोखरी आ एकदम आनन्दको ठाउँ। बिहान बिहानै छौँ अहिले हामी, 8 बज्यो होला सायद, घडी छैन यस्तो हेर्दै 8 बज्यो होला। चिसो छ है अहिले जोरपोखरी एरियामा। अब यो एक चक्कर लाउँदाखेरि हाम्रो अहिले चाहिँ यहाँ चाहिँ गाडी यो यता यहाँ जोरपोखरीदेखि अलिकति माथितिर गएपछि एउटा उता देब्रे साइड गयो भने चाहिँ ताप्लेजुङ जाने बाटो रहेछ। अनि हामी यता दाहिने साइड गयो भने चाहिँ 13 के के भन्ने ठाउँ छ, पाँचथरको अरू ठाउँ जान्छ त्यहाँबाट चाहिँ पोखरी। अर्को यसको साथी पोखरी कहाँ छ भन्ने हो यो। हामीले एउटा पोखरी देखिरहेछौँ, यसको साथी पोखरी हामी हेर्छौँ। पुरा जोरपोखरीलाई निहाल्दै स्थानीय स्तरमा भएको पर्यटकीय धार्मिक स्थलहरू प्रायः म घुमेको ठाउँहरू हेर्नुभयो भने धेरै चाहिँ पोखरी, धार्मिक स्थलहरू अनि यसो आफ्नै गाउँघरको भिडियोहरू चाहिँ युट्युबमा धेरै देख्न सक्नुहुन्छ। पहिलोचोटि अब पाँचथर हिँड्ने क्रममा म पहिलो पाँचथरको सदरमुकामसम्म आउँदाखेरि माझीटारमा यसो ऱ्याफ्टिङहरू गरेको भिडियो पनि लगाएको थिएँ। अनि रमाइलो नभएर यो चाहिँ अब अझ पवित्र स्थानमा आएर हामीले जोरपोखरीलाई कैद गर्न पाउँदा मलाई पनि भाग्यमानी महसुस गरेको छु। र तपाईँहरू पनि फिदिम बजार ताप्लेजुङ आउँदै हुनुहुन्छ भने यो साइटमा आएर, यो स्थानमा आएर जोरपोखरी घुमेर मात्र फर्कनु है, किनभने यहाँ घुम्नुको मजा नै बेग्लै सुनसान छ अहिले है। बिहानको समय छ, बिहानको समयमा आन्तरिक पर्यटनहरू प्रवर्धन गर्नु पर्यो। अब यो बिचमा के छ भन्ने कुरा हो, बिचमा के छ यसमा अझ पानीको फोहोराहरू लगायो भने दामी देखिन्थ्यो होला है सर दाजु, बिचमा क्या सस्सा हान्ने खालको उकालो फोहोरा। अनि तर किन जोरपोखरीमा अर्को पोखरी कहाँ छ हौ दाइ? अर्को पोखरीमा पानी छैन कि यसलाई यही एउटै पोखरीलाई दुईवटा बनाएको हो कि एकचोटि कि छैन?
यही मात्र होला, यही मात्र होला।
ल एकचोटि हामी यतिमै फर्क्यौँ है दाइ, अर्को छैन। अब हामी पनि धेरै लामो यात्रा सफरमा छौँ नि त, त्यही भएर यो बिचमा बैंसको बोट हुनसक्छ। यो मेरो आँखा कमजोर छैन भने यो बैंसको बोट उतापट्टि जोरपोखरी, जोरपोखरीको हामीले अर्को पोखरी देख्न सकेनौँ, कहाँ छ हजुर बताइदिनुहोस्। पोखरी उता होला,
उतापट्टि थियो होला, तर त्यसलाई चाहिँ मासेर यो एउटा मात्र होला जस्तो लाग्छ हामीलाई।
जोरपोखरी नै लेखेको छ नि त। हामी यति नै घुम्छौँ। अब यहाँ माथि पनि अर्को ठाउँ नि छ जाने ठाउँ, तर हामी त्यता आज गयौँ न, किनभने टाइम छोटो छ। यो छोटो समयमा धेरै ठाउँ त घुम्न सकिँदैन। घन्टी बजेको हिसाबले जोरपोखरीको यता माथि पनि मन्दिर हुनसक्छ होइन, मन्दिरै छ त्यहाँ होइन, मन्दिर छ। अनि यहाँ पूजाआजा कुन समयमा हुन्छ त्यो पनि हामीलाई थाहा छ। यो माछाहरू जिउँदैछ कि मरेको छ?
जिउँदै हो यो।
ल यहाँ चाहिँ हामी अब आफै घुमिरहेछौँ। अब स्थानीय वासीहरू भएको भए जोरपोखरीको बारेमा बताउनुहुन्थ्यो।
कुनै समय आयो भने त्यो पनि हाम्रो भिडियोले क्याप्चर गर्नेछ। स्थानीयवासीहरूसँग पोखरीको बारेमा, उहाँको यहाँको पोखरी, यहाँको मन्दिरहरू, देवीथानहरूको बारेमा भन्नुहुनेछ। सबैको रक्षा गरेर। हजुर, हेलो, जोरपोखरी, जोरपोखरी पाँचथर हो। हजुर, को कोले हो, कसले मारो? पोखरीबाट बाहिर निस्क्यौँ अब चाहिँ। जोरपोखरी चाहिँ यसकै हाम्रो सट्ट यतापट्टि छ। यति गर्दै हामी अब अर्को कुन पोखरी आउँछ दाइ भन्नु त? जोरपोखरीबाट एक चक्कर परिक्रमा गर्दै यहीँ समाप्त गर्छौँ। अगाडि रोक्दाखेरि यसो कहाँ घुमाउँदै सिक्नु, अलिक अगाडि जानु त, म हिँड्दै आउँछु, यता फर्काउनु त पोखरी देखिन्छ। पछ्याउनु।